अवस्थामा अहिले भन्नुपर्दा चाहिँ अब हामी चाहिँ एउटा इन्फर्मेसनको आधारमा भन्यो भने चाहिँ एकजना मात्र सङ्क्रमण भएको चाहिँ पाइएको थियो र उहाँ पनि निको भइसक्नु भएको भन्ने चाहिँ हाम्रो यो समाचारबाट चाहिँ हामीले प्राप्त हो र अहिलेसम्म कोही पनि मृत्यु भएको र अहिले चाहिँ सङ्क्रमण चाहिँ देखिएको चाहिँ पाइएको छैन।
वितरण गर्छ नि।
हामीसँग उपलब्ध भएको 1,58,400 मास्क हो पिस हैन।
हजुर हजुर
अब आज बिल गर्न चाहिँ भ्याएको छैन, पर पर्सन 50 रुपियाँ लिएर 11 पिस लिएर सप्लाई गरिरहेको छौँ हामीले। लगभग 1 लाखको मात्रामा चाहिँ क्वान्टिटी सकिसक्यो होला हामीसँग। अब भोलिको लागि 58,000 जति रहन्छ होला, हेरौँ अब अहिले लाइन कति हुन्छ।
एकजनालाई मात्र कोरोना भाइरस चाहिँ नेपालमा प्रमाणित भएको र ऊ पनि अहिले पूर्ण रूपमा ठिक भएको भन्ने जानकारी आएको छ विभिन्न सञ्चार माध्यमहरूबाट। र यसरी अन्यत्र फैलिन नसकेको अवस्थामा यो चाहिँ त्रास मात्रै हो जस्तो लाग्छ। र
कोरोना भाइरस त्यो नजिक आएर सर्छ, हात धेरै छोएपछि साबुनले हात धुनुपर्छ।
हजुर।
त्यस्तै
तपाईँ जस्तै साथीभाइहरूलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई यो कोरोना भाइरसबाट बच्नका लागि चाहिँ?
कि उहाँले साबुनले हात धुनुपर्छ कि सेनिटाइजर बोकेर युज गर्नुपर्छ जहिले।
हजुर,
अनि मास्कको प्रयोग चाहिँ बाहिर हिँड्दाखेरि जहिले गर्नुपर्छ।
त्यो बारेमा।
सेनिटाइजरको लागि हामी अर्डरहरू पठाइरहेको छौँ, त्यति मात्रामा उपलब्ध भइसकेको छैन।
हजुर,
अब जे छिटै आयो भने हामी यस्तै गरी नै वितरण गर्छौँ।
यसरी नै वितरण हुन्छ।
हजुर हजुर, आयो भने।
भनेपछि जनताहरूले चाहिँ कहिलेसम्म चाहिँ यो साझाको मेडिकलबाट चाहिँ मास्कहरू लिन सकिन्छ, यो बताइदिनुहोस् न तपाईँले।
मास्क त अब बजारमा उपलब्ध भयो भने त साझाले 12 घन्टा नै बेच्न सक्छ होइन दिनमा, तर अब बजारमा नै उपलब्ध हुन सकेन भने चाहिँ गाह्रै छ बेच्नलाई।
हजुर। दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टिभी र देश र विश्व नै कोरोनाको सन्तास बढिरहँदा आजबाट भने काठमाडौँका विभिन्न स्थानहरूमा साझा स्वास्थ्य सेवा मेडिकलहरूले चाहिँ 11वटा मास्क 50 रुपियाँमा लाइन लगाएर चाहिँ वितरण गरिरहेको छ र धेरै सर्वसाधारणहरूको चाहिँ यो मास्कका लागि एउटा लाइन नै रहेको छ। बिहानभन्दा अहिले निकै मात्रामा चाहिँ मास्क लिनका लागि मानिसहरूको भिडभाड बढिरहेको छ र हामी यहाँका साझाका प्रतिनिधिहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँ जो मास्क लिन आउने व्यक्तिहरूसँग पनि हामी यो कोरोना भाइरसको विषयमा र यसबाट बच्नका लागि अझै के के गर्न पर्छ र अन्य जुन डाक्टरहरूसँग पनि हामी विशेष कुराकानी गर्छौँ। तपाईँहरू पनि हामीलाई हेर्दै गर्नुहोला र कोरोना भाइरसबाट तपाईँ पनि बच्नुहोला र अन्य व्यक्तिहरूलाई पनि यसबाट सचेत रहन आग्रह गर्नुहोला भन्दै हामी अब यहाँ भएका केही व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ।
आउनुभएको वनस्थलीबाट।
वनस्थलीबाट
कति समय भयो तपाईँ यहाँ लाइन लाउनु भएको?
भयो नि, आधा घन्टा नै बढी हो।
आधी घन्टा भयो। यो एक किसिमले हुन त मास्क पाइरहँदा केही मान्छेहरू खुसी पनि छन् होइन? बजारमा मास्क अभाव भइरहेको समयमा यसरी सर्वसुलभ मूल्यमै मास्क पाइरहेको छ, कतिले दुःख पनि पोखिरहनु भएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
मेरो विचारमा चाहिँ यो सिस्टम एकदम गलत हो, किनभने अब एउटै मान्छे फुर्सद भएको मान्छेले चारपट्टि पाँचचोटि लिएला, त्यसले लगेर अरू ठाउँमा बेच्ला होइन। यो गभर्मेन्टको यो जुन सिस्टम छ नि, यो मेरो विचारमा चाहिँ एकदम गलत हो, यो ठिक छैन। यो सिस्टमले भन्नु ओडालाई दिनु पर्यो, घरमा कति परिवार छन् होइन, त्यो तथ्याङ्क निकालेर दिएको भए अब यो दुरुपयोग हुन्छ।
सही मूल्याङ्कन चाहिँ भएको छैन होइन?
यहाँ कतिपयले दिनभरि बसेर सयौँ पिस बनाउला, ऊ बेच्न ल भन्दा यो मेरो विचारमा यो ठिक छैन। तब पनि बसेको छु लाइन।
जुन ढङ्गबाट गर्नुपर्थ्यो त्यो चाहिँ भएको छैन।
यो सिस्टम भएन क्या, यो गभर्मेन्टको सिस्टम एकदम गलत छ।
यसमा चाहिँ मान्छे दोहोरिरहने, उही मान्छे आइरहने सम्भावना चाहिँ बढी हुन्छ।
उही चाहिँ लिइरहन्छ, फुर्सद हुने केटा त बसेर लिइरहन्छ नि, अब बेच्न लान्छ अन्त लगेर 10 रुपियाँ 15 रुपियाँ बेचिदिन्छ भन्दा यो ठिक छैन।
त्यसले गर्दा चाहिँ अलिक नकारात्मक।
दिन्छ भन्छ अनि ग्यारेन्टी त छैन नि, होइन?
होइन, धेरैचोटि लिनेले बेच्न सक्छ न।
सानोतिनो सानोतिनो हामी ठुल्ठुलो व्यापारी होइन, सानोतिनो मान्छे कसरी ठुलो
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ जसले हेरिरहनु भएको छ यो यसरी मास्क बिक्री गर्नु भएको छ,
अब यतिसम्म गरेको पनि अब यसलाई नै अब मान्न त राम्रै मान्नुपर्छ, तर सिस्टम भएन भन्ने गुनासो हो।
सिस्टममा अलि राम्रो हेरफेर गरिदियो भने सबैले सेवा पाउन सक्थे भन्ने चाहिँ तपाईँ।
भन्यो भने अझ सकिन्थ्यो, सबैले पाउँथे। कतिपयलाई थाहा छैन कि यो बाटो हिँड्ने मात्रै मान्छेलाई मात्रै थाहा भयो नि त, अरूलाई त थाहा छैन नि। त्यही भएकाले अलिक।
हामी चाहिँ अहिले फाइनल्ली साझा मेडिकल हलमा आइसकेका छौँ र यहाँनिर आजबाट मास्क वितरण गरिएको।
हामी एकजना यहाँनिर मास्क वितरण गर्नुहुने दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। हजुरको परिचय भनिदिनुहोस् न।
मेरो नाम कविता पौडेल, म सेल्सम्यान साझा स्वास्थ्य सेवामा।
हजुर, यो आज यो जुन तपाईँहरूले मास्क वितरण गरिरहनु भएको छ, आज मात्रै हो कि भोलि पनि हुन्छ?
हजुर हजुर, भोलिसम्मलाई सप्लाई गर्न पुग्छ हामीसँग।
भोलिसम्म चाहिँ सप्लाई गर्न पुग्छ।
हजुर हजुर,
कति सङ्ख्यामा चाहिँ अहिलेसम्म चाहिँ तपाईँहरूले वितरण गरिसक्नु?
हामीसँग उपलब्ध भएको 1,58,400 मास्क हो पिस होइन।
हजुर हजुर
अब आज बिल गर्न चाहिँ भ्याएको छैन, पर पर्सन 50 रुपियाँ लिएर 11 पिस दिएर सप्लाई गरिरहेको छौँ हामीले। लगभग 1 लाखको मात्रामा चाहिँ क्वान्टिटी सकिसक्यो होला हामीसँग। अब भोलिको लागि 58,000 जति रहन्छ होला, हेरौँ अब अहिले लाइन कति हुन्छ त्यो अनुसार कति दिन सकिन्छ।
हजुर,
बिल चाहिँ एकमुष्ट एक रूपमा गर्ने भनेको छ।
एकमुष्ट बिल हुन्छ यसको चाहिँ।
हजुर, यो व्यक्तिहरूलाई धेरै बेर लाइन बस्नुपर्ने भएकोले 50 रुपियाँको लागि धेरै नकुराउँ भनेर आएको रेटमा नै दिएका छौँ, तर सबैलाई बिल दिन चाहिँ सकिरहेको छैनौँ।
हजुर, ए खास गरी यो मास्क चाहिँ जुन तपाईँहरूले 50 रुपियाँमा 11वटा दिनुहुन्छ,
11 पिस हजुर, 4 रुपियाँ 42 पैसा पर पिस।
4 रुपियाँ 42 पैसा। यो मास्क चाहिँ एउटा मास्क चाहिँ कति समय युज गर्न मिल्छ खास गरी व्यक्तिहरूले चाहिँ?
एउटा मास्क चाहिँ अब युज एन्ड थ्रो मास्क नै हो, सर्जिकल मास्क भनेपछि होइन, जे एक दिनको लागि काम गर्छ भनौँ न,
हजुर, 24 घन्टा चाहिँ लाउन मिल्छ होइन यो?
24 घन्टासम्म लाउनु मिल्छ।
त्यसपछि लाउँदा केही इन्फेक्सन वा केही हुन्छ वा के छ?
यस्तो बाहिरी वातावरणमा घुलमिल भइसकेपछि चाहिँ धुवाँ धुलो मास्कमा पर्नु स्वाभाविक हो होइन, इन्फेक्सन हुन्छ भन्ने कारणले नै एक दिनभन्दा धेरै नै लाउँदैन।
एक दिनभन्दा धेरै नलाउँदा राम्रो।
हजुर, युज एन्ड थ्रो नै, अब त्यो युज एन्ड थ्रो भनेपछि एकचोटि लगाएपछि पुनः प्रयोग नगरौँ भन्ने नै हो त्यो। हजुर
पक्कै पनि यो मास्क तपाईँहरूले 1,58,000 ल्याउनु भएको छ, यो चाहिँ कहाँबाट ल्याउनु भएको खास?
हजुर, यो मास्क जुन प्रहरीले बरामद गरेको थियो, जसले लुकाएर लान खोजिरहेका थिए मास्कहरू अवैध रूपमा होइन, त्यो मास्क सिडिओ कार्यालयसँग सहकार्य गरेर साझा सेवा मार्फत उपलब्ध गराउँदैछौँ हामी।
हजुर, यो खास चाहिँ तपाईँहरूले अहिले टिचिङबाट चाहिँ वितरण गरिरहनु भएको छ, अन्य साझाको मेडिकलबाट पनि गर्नुभएको छ कि यहीँबाट मात्रै?
हजुर हजुर हजुर, हाम्रो पुलिस काउन्टरमा पनि साझा छ, त्यहाँबाट पनि वितरण भइरहेको छ।
हजुर,
र जुन सङ्घ संस्थाहरूले अलिक बढी मात्रामा क्वान्टिटी चाहिएको भन्नुभएको छ, उहाँहरूलाई हाम्रो केन्द्रीय कार्यालय हेड अफिस कपनबाट सप्लाई गरिरहेका छौँ।
कपनबाट अनि त्यसपछि तपाईँको नक्सालबाट।
कपनबाट, हाम्रो केन्द्रीय कार्यालय कपनबाट सप्लाई भइरहेको छ सङ्घ संस्था जसले बढी मात्रामा चाहिएको छ उहाँहरूलाई, अनि खुद्रा चाहिँ यहाँबाट बिक्री भइरहेको छ।
हजुर, भनेपछि कपनबाट चाहिँ कहिलेसम्म लिन सकिन्छ यो मास्कहरू चाहिँ?
अब मास्कहरू चाहिँ स्वास्थ्य मन्त्रालयले 5 लाख उपलब्ध गराउनु भनेको छ अरे होइन। अब हाम्रो हेड अफिसमा कति मात्रामा आयो त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ, अनि त्यो चाहिँ उतै नै सोध्नुपर्छ।
हजुर, उतै सोध्नुपर्छ।
हजुर,
भनेपछि अब मास्क सँगसँगै
हाम्रो यहाँ काउन्टरमा पठाएको चाहिँ 1,58,400 हो, हेड अफिसमा कति आयो भन्ने कुरा चाहिँ उता सोध्नुपर्ने हुन्छ।
हजुर, खास गरी यो मास्क सँगसँगै सेनिटाइजर पनि अति आवश्यक भनेर भनिएको छ सरकारले होइन?
हजुर,
त्यो सेनिटाइजरको लागि चाहिँ केही व्यवस्था गर्नुहुन्छ वा के छ त्यो बारेमा?
सेनिटाइजरको लागि हामी अर्डरहरू पठाइरहेको छौँ, त्यति मात्रामा उपलब्ध भइसकेको छैन।
हजुर,
अब जे छिटै आयो भने हामी यस्तै गरी नै वितरण गर्छौँ।
यसरी नै वितरण हुन्छ।
हजुर हजुर, आयो भने।
भनेपछि जनताहरूले चाहिँ कहिलेसम्म चाहिँ यो साझाको मेडिकलबाट चाहिँ मास्कहरू लिन सकिन्छ, यो बताइदिनुहोस् न तपाईँले।
मास्क त अब बजारमा उपलब्ध भयो भने त साझाले 12 घन्टा नै बेच्न सक्छ होइन दिनमा, तर अब बजारमा नै उपलब्ध हुन सकेन भने चाहिँ गाह्रै छ बेच्नलाई।
हजुर हजुर,
उपलब्ध भएसम्म साझाले पब्लिकलाई नै बेच्ने हो।
उपलब्ध भएसम्म चाहिँ बेच्नुहुन्छ। खास गरी मास्कको बारेमा धेरैजनाको फरक फरक मत रहेको छ, यो मास्क नेपालमा बन्छ कि बन्दैन खास?
हजुर हजुर, मास्क बनायो भने त बन्छ, नबन्ने होइन, तर अहिले नै मास्क फ्याक्ट्री नै छैन, कपडाहरूको चाहिँ बनाइराखेको छ पछिल्लो समय कोरोनाको त्रासले गर्दा होइन।
हजुर हजुर,
अर्को यो सर्जिकल मास्कहरू अझै बनेको छैन।
अझै बनेको छैन है।
हजुर, जस्तो नेपाल मेड भनेर चाहिँ आइपुगेको छैन, चाइनिज नै हो।
त्यो के आइपुगेपछि यो हामीले युज गर्ने चाहिँ कुन चाइनिज हो?
हजुर
ए धेरैजनाको यो कोरोनाको विषयमा रहेर धेरैजनाको फरक फरक मत रहेको छ, उहाँहरूलाई चाहिँ सचेतनाको लागि के भन्न चाहनुहुन्छ हजुर?
हजुर, सचेत गराउनको लागि त अब जस आफू आफैमा केयरफुल हुनु पर्यो होइन, हातहरू धुनेदेखि लिएर अब मास्कहरू युज गर्ने, धेरै भिडभाडमा नजाने, खानेकुराहरू राम्रोसँग पकाएर खाने भनेर त नेपाल सरकारले नै सबैलाई म्यासेज गरिसकेको छ, नेपाल टेलिकमहरूले पनि रिङ ब्याक टोन सबैको राखिदिइसकेको छ होइन।
हजुर हजुर हजुर,
नर्मल्ली त्यही नै हो।
त्यो गर्दा चाहिँ त्यसबाट बच्न।
हजुर, सङ्क्रमित व्यक्तिहरूबाट सकभर टाढा रहने, भिडभाडमा नजाने, त्यही नै हो।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
पनि हामीले जुन आज साझाले चाहिँ एउटा मेडिकल मास्क वितरण गरिएको थियो, यस विषयमा हामीले केही कुराकानी पनि गऱ्यौँ र अझै पनि धेरै सङ्ख्यामा मास्कका लागि यहाँ टिचिङमा मास्क लिनका लागि आइरहनु भएको छ भने खास गरी साझाको हेड अफिस चाहिँ कपनमा रहेको छ। बढी योभन्दा यहाँ भिडभाड बढी भएको खण्डमा चाहिँ कपनमा गएर पनि मास्क लिन सकिने भनेर साझाका सेल्स म्यान एकजना हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ। र पक्कै पनि सहजीकरणका लागि साझाबाट चाहिँ मास्कको वितरण काठमाडौँका केही स्थानहरूमा गरिएको छ र कोरोनाबाट सचेत हुनका लागि अझै सेनिटाइजरलाई पनि उहाँहरूले वितरण गर्ने भनेर चाहिँ भनिएको छ। मास्क लिन आउनुभयो, कहाँबाट आउनुभयो भाइ?
मेरो खास एड्रेस चाहिँ अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिका वार्ड नम्बर 7 अडगुरीमा पर्छ। हाल म यहीँ महाराजगञ्जमा सानो व्यवसाय गरेर बसिरहेको छु।
कोरोनाको त्रास चाहिँ कतिको बढिरहेछ अहिले?
कोरोनाको त्रास एकदमै बढिरहेको छ। हाम्रो छिमेकी मुलुक चीन र त्यसपछि चाहिँ अब भारतमा पनि फेरि यो कोरोना फैलिसकेपछि अहिले त्रास चाहिँ धेरै नै बढेको छ।
जनताहरू पनि अलि बढी आत्तिएका हुन् अहिलेको अवस्थामा।
एकदमै। अब हामीले समाचार माध्यमहरूबाट एकजनालाई मात्र कोरोना भाइरस चाहिँ नेपालमा प्रमाणित भएको र ऊ पनि अहिले पूर्ण रूपमा ठिक भएको भन्ने जानकारी आएको छ विभिन्न सञ्चार माध्यमहरूबाट। र यसरी अन्यत्र फैलिन नसकेको अवस्थामा यो चाहिँ त्रास मात्रै हो जस्तो लाग्छ र अरू अन्यत्र देशहरूमा फैलिएको यो हेर्दाखेरि यो चाहिँ त्रास लिनुपर्ने अवस्था पनि छ।
अब अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ तपाईँ?
यसरी यो मास्कहरूदेखि लिएर यी सामान्य चिजहरूले चाहिँ सर्वसुलभ गराउनलाई प्रयत्न गर्नु पर्यो। सुनिन्छ चाइनाबाट एक प्लेन चाहिँ औषधि आयो भनेर चाहिँ हिजो हल्ला आएको थियो होइन। त्यसरी चाहिँ जसरी हुन्छ अरू देशहरूसँग सहयोग मागेर हुन्छ अथवा यहीँ व्यवस्थापन गरेर हुन्छ, यसरी कालोबजारीलाई रोकेर हुन्छ, जसरी हुन्छ जनताहरूलाई यो त्रासमुक्त वातावरण चाहिँ बनाउने प्रयत्न चाहिँ सरकारले गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
हाम्रो चासो के छ भने कतिसम्ममा फैलिएको छ, कतिजना चाहिँ हाम्रो को को चाहिँ अब चाहिँ सङ्क्रमणको रूपमा चाहिँ हाम्रो खतरामा हुनुहुन्छ र कतिजनालाई चाहिँ हामीले चाहिँ अब यो के के अवेरनेस दिनुपर्ने छ, यसको जनचेतना कुन लेभलमा हामीले दिनुपर्छ र हाम्रो के हो, माग के हो होइन, यसमा चाहिँ सुरक्षित रहन के दिनुपर्छ भन्ने मात्र हुन्छ। यो किटको बारेमा चाहिँ हामीले त्यति धेरै जानकारी हुँदैन हाम्रो यो जनस्वास्थ्यमा चाहिँ।
यदि अब तपाईँको सर्वसाधारणलाई भन्दा पनि डाक्टरहरूलाई अझै उपचार गर्नुपर्ने कारणले चाहिँ अझै असुरक्षित हुनुहुन्छ डाक्टरहरू पनि, त्यसका लागि चाहिँ तपाईँहरूले चाहिँ कस्तो खालको तयारी गर्नुपर्छ, कस्तो तयारी गर्दै हुनुहुन्छ?
यो डक्टर, यो सम्पूर्ण डक्टर पनि एउटा आम मानिसै हो होइन। सम्पूर्ण रोग भन्ने चिज अब डक्टरलाई नलाग्ने, हामी जनतालाई मात्र लाग्ने पनि हुँदैन। त्यसै कारण डक्टरहरू आफूहरू पनि जोगिनुपर्छ र सरकारले चाहिँ के चाहिँ गर्नुपर्छ भने उनीहरूलाई चाहिँ विशेष सुविधाको व्यवस्था चाहिँ गरिदिनु पर्ने हुन्छ होइन। अब कतिपय तपाईँले यो हिजो बेलुकासम्म हाम्रो झन् के थियो भने अब जो डक्टर हुनुहुन्छ उहाँहरूलाई पनि मास्क पाउनको लागि गाह्रै थियो, सेनिटाइजर पनि पाउनको लागि गाह्रै थियो। अब अहिले त झन् साझा, हाम्रो साझाले चाहिँ अहिले एउटा सुलभ मूल्यमा चाहिँ अब 10वटासम्म एउटा मास्क चाहिँ हामीले दिएको छ होइन। त्यहीको लागि पनि यो धेरै नै गरेको छ। र अन्य यो बाहेक अन्य हाम्रो चाहिँ कसरी चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ कसरी बचाउन सकिन्छ, उहाँहरूलाई चाहिँ कुन चाहिँ लेभलमा चाहिँ एउटा प्रोटेक्ट गर्न सकिन्छ भनेर चाहिँ एउटा सरकारले पनि चासोमा लिएर यो चाहिँ हेर्नुपर्ने जरुरी चाहिँ देखिन्छ अहिले चाहिँ।
तपाईँहरू चाहिँ लाइन बस्नु पर्दैन?
बसिसक्यो हामी लाइन
लाइन यताबाट आउनुभयो?
लाइन बसेर अघिदेखि त्यत्रो लाइन बसेर।
ए होइन, केही नर्सहरूलाई चाहिँ लाइन बस्नु पर्दैन, त्यो भएको कारणले सोधिरहेको छ।
ए हो र,
नपर्ने रहेछ होइन।
यो आजै बाँडेर चाहिँ कहिले रहेछ है थाहै,
यो आज मात्रै बाँडेको हो, भोलि चाहिँ अब सकियो भने चाहिँ त्यस्तै
भोलि पनि बाँड्छ।
अब मास्क लाउन पाइने भयो।
होला। दुई शब्द बोलिदिनु न, के छ तपाईँको विचार?
अब मास्कको सर्टेज छ, अब भाइरस चाहिँ नि यो
हजुर, के छ?
अब सचेतना अभियान सरकारले चाल्नुपर्ने।
हजुर,
अब मास्कको लाइन यस्तो छ हेर्नुहोस्, दिनभरि लाएर चाहिँ नि 11वटा मास्क लिन दिनभरि लाउनु पर्यो,
11वटा मास्क पाउनुभयो, कतिमा पाउनुभयो तपाईँले?
50 रुपियाँ।
50मा। कति समय बस्नुभयो?
म लगभग आधी घन्टा बसेँ, 30 मिनट
आधी घन्टा। आधी घन्टामा 11वटा मास्क पाउनुभयो।
पाइयो।
तपाईँ कहाँबाट आउनुभयो खास?
म त यहाँ ग्रिन सिटीबाट आएको।
ग्रिन सिटीबाट।
हजुर, सामाकोसी अरू ठाउँ बाँडेको छैन, साझामा मात्रै हो।
त्यता कहीँ पाउनु भएको छैन मास्क? साझामा। यहाँ बाँडेको छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो हजुरले?
होइन, अरू साथीहरूले नि भने, मैले हस्पिटलमा मागेको साझामा मात्रै पाइन्छ, अरू ठाउँ पाइँदैन भनेपछि अनि यहाँ आएको।
हजुर। ए, अब यो मास्क तपाईँलाई कति दिनुहुन्छ लगभग?
यो अब मेरो परिवार 5जना छ, अब 5जनाले युज गरेर कति दिन थाम्छ।
हजुर।
त्यही हो।
भिडभाडमा चाहिँ कतिको जानुहुन्छ हजुर चाहिँ?
हजुर,
भिडभाडमा कतिको जानुपर्छ?
भिडभाडमा गइँदैन, घरमा मात्रै बस्ने हो।
जानु पर्दैन, तपाईँ घरमै हो।
हजुर,
भनेपछि सरकारले 25 जनाभन्दा बढी चाहिँ सङ्ख्यामा नबस्नु, भिडभाड नगर्नु भनिरहँदा यो एउटा बाध्यता पनि भइरहेको छ, के भन्नुहुन्छ?
बोल है। यो आज चाहिँ अब यो यसको चाहिँ अब यो मास्कको कारणले गर्दा भिडभाड हुनुपर्ने भयो होइन।
हजुर।
अब अरू समयमा अरू चाहिँ कुनै त्यस्तो खालको चाहिँ उसमा चाहिँ भेला हुनु भएन।
अन्त्यमा के भन्नुहुन्छ यो मास्कको विषयमा, कोरोनाको विषयमा सचेतनाको लागि?
अब कोरोनाको विषयमा भन्नुपर्दा त अब सबैले आफूले सचेतना अप्नाउने हो, सुरक्षित ठाउँमा बस्ने होइन, मास्क युज गर्ने, सरसफाइ गर्ने, चाहिँ नि भिडभाडमा नजाने, त्यही हो मेन कुरो।
हजुर। यहाँभित्रबाट तपाईँलाई यो कहिलेसम्म वितरण गर्ने वा के हो कसो हो केही भन्नुभएको छ?
त्यो चाहिँ जानकारी भएन, मैले नि सोधिनँ, उहाँहरूले नि भन्नु भएन।
यो अब एक दिन मात्रै बाँड्दाखेरि 11वटा मास्कले तपाईँलाई 5 जना परिवारमा लगभग तपाईँको 2 दिनभन्दा बढी चाहिँ यसले धान्दैन।
यो त अब एउटा मास्कले 24 घन्टा मात्रै भनेको छ।
हजुर,
अब यो सकिएपछि फेरि यसरी नै आउनु पर्ला,
फेरि आउनुपर्ने भयो।
फेरि आउनु पर्ला। अब के अब त्यस मेडिकलतिर सहज ठाउँमा पाइयो भने बेग्लै कुरो, नभए फेरि यस्तै साझा संस्था खोज्दै आउनु पर्ला।
हस्। हजुर। खास गरी मास्कहरू चाहिँ नभएर चाहिँ यो नपाएको होइन, कालोबजारी गरेर चाहिँ नपाएको जस्तो अवस्था आयो नि होइन?
यो चाहिँ अब सरकारले पनि कालोबजारी गर्छन् भनेर चाहिँ नि निश्चित ठाउँबाट वितरण गरेको भन्ने बुझियो।
यो तरिका चाहिँ सही हो वा के हो? कुन तरिकाले वितरण गर्दा ठिक हो?
अब यसरी भन्दा पनि अब एउटा टोलको हिसाबले होइन, सरकारको मातहतबाटै चाहिँ नि सरकारी निकायबाट नै अब टोल टोलमा बाँड्दैदेखि चाहिँ धेरै राम्रो, जनतालाई सहज हुन्थ्यो।
हजुर। तपाईँ मास्क चाहिँ लिनुभयो, सेनिटाइजरहरूको आवश्यकता कतिको हो अहिलेको अवस्थामा?
अब हामी युज गर्छौँ अहिले, अब चाहिँ नि साबुन पानीले हात धोइरहेछौँ होइन। अब घरबाट बाहिर निस्केर फेरि घरमा प्रवेश गर्दा साबुन पानीले हात धुने, अब हरेक कुरा सरसफाइ राख्ने, यस्ता कुरा गरिरहेछौँ।
हजुर। हस्, सुरक्षित हुनुहोला, हामी यही कामना गर्छौँ।
हजुर, हस्, धन्यवाद।